ॐ यस्योदये जगदिदं प्रतिबोधमेति मध्यस्थिते प्रसरति प्रकृतिक्रियासु अस्तं गते स्वपिति चोच्छ्वसितैकमार्तं भावत्रय स जयति प्रकट प्रभावः। नमस्कार दर्शकवृन्द, होरा ज्योतिष दर्शनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, आज म यहाँहरूलाई जन्मकुण्डलीको नवौं भावमा सूर्य बस्दा कस्तो फल प्राप्त हुन्छ, भाग्यभाव, नवौं भावलाई भाग्यभाव भनेर भनिन्छ। तसर्थ यस भाग्यभावमा, यस धर्मभावमा सूर्य बस्दा जातकमा कस्तो प्रभाव पर्छ भन्ने जानकारी दिन म गइरहेको छु। दर्शकवृन्द, वास्तवमा जन्मकुण्डलीको नवौं भावमा यदि सूर्य बस्दछ भने दर्शकवृन्द, त्यो व्यक्ति धनले अत्यन्त सम्पन्न हुन्छ अनि सन्तानबाट पनि ऊ सुखी हुन्छ। सन्तान सुख र धन सुख उसको विशेषता हो भनेर कल्याण वर्माले बताएका छन्। त्यस्तै नवौं भावको सूर्यले, किनकि यो धर्मघर हो, यहाँ चाहिँ देवताको अनि पितृको चाहिँ राम्रोसँग सम्मान गर्ने, स्वाहा र स्वधा कर्ममा सधैँभरि लागिरहने हुन्छ। नवौं भावको सूर्यले जातक यस प्रकारको कर्म गर्ने बनाउँछ। स्त्रीहरूसित र पितासित चाहिँ उसको चाहिँ केही विरोध हुन्छ भन्ने कुरो कल्याण वर्माले आफ्नो सारावली ग्रन्थमा बताएका छन्। दर्शकवृन्द, धन पुत्र मित्र भागी द्विज दैवत पूजने तिरकतश्च पितृयोषित विद्वेषी नवमे तपने सुतपतः स्यात्। साथसाथै नवभावको सूर्यले जातकलाई चाहिँ हरेक कुरामा शान्त हुन सक्दैन कि अलिकति चाहिँ अशान्त खालको, अधीर खालको बनाइदिइरहन्छ, के गर्ने कसो गर्ने भन्ने खालकोतिर चाहिँ लगिदिइरहन्छ भन्ने कुरो पनि कल्याण वर्माले बताएका छन्। दर्शकवृन्द, त्यस्तै मन्त्रेश्वरले नवभावको सूर्यले पितृसितको सम्बन्ध राम्रो नहुने, पुत्र सुख र बन्धु बान्धवहरूसितको सुख चाहिँ राम्रोसँग प्राप्त हुने र देव र ब्राह्मणको चाहिँ साँच्चैकै भक्त हुने कुरो पनि उनले कल्याण वर्माकै मतलाई चाहिँ उनले चाहिँ समर्थन गरेको देखिन्छ। दर्शकवृन्द, विजनो विजनकोर्के ससुत बन्धुस्तपसी देवद्विज मगनाः। त्यस्तै जीवनाथले नवभावको सूर्यले जातकलाई चाहिँ अलिकति यौगिक बनाइदिन्छ, योगासनमा चाहिँ लीन बनाइदिन्छ र साँच्चैकै अलिकति हठ योगतिर चित्तवृत्ति निरोध कसरी गर्ने भन्नेतिर चाहिँ मन लगाइदिन्छ भन्ने कुरो उनले बताएका छन्। साथसाथै सम्पूर्ण मानवहरूद्वारा अर्थात् संसारमा ऊ सम्मानित हुन्छ, पूजित हुन्छ भन्ने कुरो पनि बताएका छन् र आफ्ना सहोदर दाजुभाइसित चाहिँ भने उसको चाहिँ केही न केही चाहिँ तनावहरू, खटपटहरू भइरहन्छ भन्ने कुरो बताएका छन् र परदेशमा केही गरी चाहिँ ऊ आफ्नो देश छोडेर परदेश विदेश जानु पर्यो भने उता पनि उसलाई चाहिँ अलिकति चिन्ता हुने, उद्विग्न हुने, अशान्त हुने, अधीर हुने कुरा चाहिँ जीवनाथले बताएका छन्। जनुकाले जन्तो नवम भवने वासरमणौ बहिर्योगे नालं सकल जनपूज्यत्वमभितः तथा चिन्ताधिक्यं भवति सहजैरन्यमनुजैः प्रवासादुद्विग्नं हृदयमपि तप्तं क्षितितले। यस प्रकारको दर्शकवृन्द, नवौं भावको सूर्यले जातकलाई पुत्र सुख, धन सुख र पराक्रमी हुन्छ भन्ने कुरो र त्यसबाट नै ऊ सुखी हुन्छ भन्ने कुरो आचार्य वराहमिहिरले बृहत जातकमा बताएका छन्। दर्शकवृन्द, धर्मे सुतार्थ सुख भाग सुख शौर्य भाग च। त्यस्तै नवौं भावको सूर्यले जातकलाई कस्तो बनाउँछ त भन्दाखेरि चाहिँ सद आचरण, अरूले गरिरहेको काम का उसको चाहिँ भनौँ आचरणको अनुशासन आदिको चाहिँ त्यसको चाहिँ ठ्याक्कै विरोधमा लाग्ने खालको कुरो हुने अनि रोगी हुने, दिनहीन हुने कुरो चाहिँ सत्याचार्यले बताएका छन्। दर्शकवृन्द, साध्वाचार विरोधम रुजः प्रदो दैन्यकृत नवमस्थः। त्यस्तै वैद्यनाथले नवौं भावको सूर्यले पिताको गुरुको द्वेष गर्ने र चाहिँ।
कुरीति कुप्रथाको विरोध गर्ने हुन्छ भनेर बताएका छन्। आदित्य नवम स्थिति पितृगुरुद्वेषी विधर्माश्रितः। यस प्रकार दर्शकवृन्द, ढुण्डीराजले नवौं भावको चाहिँ सूर्यले जातक आफ्नो धर्मकर्ममा एकदम श्रद्धा राख्ने खालको हुन्छ, बुद्धि पनि एकदम तगडा हुन्छ, सन्तान सुख, पितृ सुख, मित्र सुख, पुत्र सुखले परिपूर्ण हुन्छ भन्ने कुरो चाहिँ ढुण्डीराजले बताएका छन्। त्यस्तै भृगु सूत्रमा नवौं सूर्यको फल चाहिँ सूर्यादि देवभक्त, देवताको भक्त हुन्छ, धार्मिक हुन्छ। अल्पभाग्य, भाग्यमा चाहिँ आफ्नै बुद्धिले गर्दाखेरि चाहिँ अलिकति प्राप्त हुन लागेका कुराहरू पनि अलिकति गुम्ने अवस्थाहरू आइदिन्छ। पितृद्वेषी सुतदारवान स्वच्चे स्वक्षेत्रे तस्य पिता दीर्घायु। यदि नवौं भावमा सूर्य बलियो भएर बसेको छ भने पितालाई अत्यन्त दीर्घायु बनाइदिने हुन्छ। पीडित भएर बसेको छ भनेदेखि चाहिँ अलिकति विरोध अवस्थाहरू आइदिन्छ भन्ने कुरा बताएका छन्। त्यस्तै बहुधनवान, धेरै धन सम्पत्ति हुने, तपो ध्यानशील, तपस्या गर्ने, ध्यान गर्ने, त्यसमा लागिरहने, गुरुदेवताको भक्त हुने। यदि नीच छ, रिपु छ, रिपु शत्रु घरमा पाप ग्रहसँग प्रभावित भएर बसेको छ भनेदेखि चाहिँ पितृकष्टको योग पनि हुने। यदि शुभ ग्रहको दृष्टि छ, युति छ भने चाहिँ त्यो पितृकष्टको जुन फल हो त्यसमा कमी आउने अथवा त्यसको विपरीत शुभ फल हुने भन्ने कुरो चाहिँ भृगुसूत्रमा बताएको छ दर्शकवृन्द। यस प्रकार नवौं भावको सूर्यलाई सामान्य हिसाबले शुभ मानिन्छ, राम्रो मानिन्छ। सम्पूर्ण शुभ फलहरू चाहिँ प्राप्त हुन्छ, तर त्यसको लागि अलिकति ग्रहहरूको भनौँ बसाई, शुभ ग्रहहरूको प्रभाव, उसको त्यो सूर्यको उच्चता, स्वगृही भाव के छ भन्ने कुरो चाहिँ विचार गर्नुपर्ने हुन्छ। कोही कोही आचार्यहरूले चाहिँ अलिकति मिश्रित फल पनि बताएका छन् भने हामीले नवौं भावमा सूर्य भएका व्यक्तिहरूको कुण्डली यसो परीक्षण गर्दाखेरि कस्तो देखिन्छ त भन्नेतिर पनि हामीले विचार गर्नुपर्ने हुन्छ। वास्तवमा नवौं भावको सूर्यले चाहिँ अलिकति जीवनको पूर्व अवस्था, बाल्यावस्था चाहिँ अलिकति केही कष्टकारक हुन्छ अनि जीवनको यौवनावस्था, जीवनको मध्यावस्था चाहिँ सुखकारक हुन्छ र जीवनको उत्तरावस्था आफ्नै बुद्धिले गर्दाखेरि चाहिँ अलिकति केही कष्टकारक हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ निष्कर्षमा। साथसाथै मिथुन राशि, तुला राशि र कुम्भ राशिमा सूर्य छ भने मानिस लेखक हुन्छ, प्रकाशक हुन्छ र प्राध्यापक पनि हुन्छ। कर्कट, वृश्चिक र मीन राशिको सूर्य नवौं भावमा छ भने जातक कवि, नाटककार अनि रसायन विद्याको चाहिँ विज्ञ बन्दछ। त्यस्तै वृष, कन्या र मकर राशिको सूर्य छ भने खेतीपाती गर्न रुचाउने, व्यापार व्यवसायमा चाहिँ एकदम चतुर हुने, कुशल हुने कुरो बताइएको छ। मेष राशि, सिंह राशि र धनु राशिको सूर्य नवौं भावमा छ भने त्यस्तो जातक, त्यस्तो व्यक्ति सैन्य कर्ममा चाहिँ अभिरुचि राख्ने खालको हुन्छ अथवा इन्जिनियर हुन्छ। यस प्रकार नवौं भावको सूर्यले एकदम निचोडमा नौनीको रूपमा म के भन्छु भने दर्शकवृन्द, नवौं भावको सूर्यले जातकलाई केही न केही रूपमा चर्चित बनाउँछ, ख्याति कमाउने बनाउँछ र उसलाई चाहिँ देशमा, स्वदेश विदेश जहाँसुकै पनि इज्जतका साथ, सम्मानका साथ जीवन जिउँछ नवौं भावको सूर्यले भन्न सकिन्छ दर्शकवृन्द। दर्शकवृन्द, यहाँहरूलाई आज मैले नवौं भावमा सूर्य हुँदा कस्तो फल प्राप्त हुन्छ भन्ने कुरो जानकारी दिएँ। म दशौं, एघारौँ र बाह्रौँ भावका सूर्य लगायत अन्य ग्रहहरूको फल म क्रमशः बताउँदै जानेछु। हेर्दै गर्नुहोस्, मैले लगातार यो लग्नदेखि लग्न, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, छैटौँ, सातौँ, आठौँ भावसम्मको सूर्यको चाहिँ फल मैले हालिसकेको छु। अवश्य पनि यहाँहरूले विशेष लाभ लिनुभएको छ भन्नेमा म ढुक्क। दर्शकवृन्द, यस प्रकार यहाँहरूको यो सूर्यको पूर्ण फल प्राप्त गर्नको लागि मैले बारम्बार बताइरहेको छु, सूर्यको अनुष्ठान आदि गर्नुपर्दछ र विशेष गरी वैदिक मन्त्रद्वारा, सूर्यका स्तोत्रद्वारा, आदित्य हृदय स्तोत्र पाठद्वारा, आइतबारको व्रतद्वारा सूर्यलाई आफ्नो अनुकूल बनाउन सकिन्छ। यसमा पनि यहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। दर्शकवृन्द, आजलाई भने मलाई बिदा दिनुहोस्। हाम्रो होरा ज्योतिष दर्शनका कार्यक्रमहरू सबैलाई बाँड्नुहोस्, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् होरा ज्योतिष दर्शन। नमस्कार।